यहाँ हाइवे छ। यो हाइवेबाट यहाँसम्म त्यतिर सडक खनिले बनाइदियो। बनाइदिएपछि त्यहाँबाट उता यो ढल पुरिएर यस्तो भएको छ, यताबाट फेरि पहिरो झरिसक्यो। र यहाँ पनि यसरी बाटो विध्वंस भएको छ। र यसलाई 35 लाख रुपियाँ पर्यो, कति लाख रुपियाँ पर्यो। यो बाटो बिचल्लीको अवस्थामा छ। कहाँ के भयो, कहाँ के गरे, यो बाटो बिचल्लीको अवस्था छ। यो बाटोमा धेरै लाभान्वित छ। यहाँ माने डाँडादेखि लिएर 1 नम्बर धारो लारङको टुप्पासम्म युज हुने बाटो हो। लारङको माथि शिरसम्म 150-200 घरले उपलब्ध गराउने बाटो हो। अब यो बाटो यसरी आएर यो खालि तेरो र मेरो भनेको कारणले गर्दा यो बाटो बसेको हो। सामान्यतया ट्र्याक खोलेर खोलिसकेको छ। र अब यहाँबाट आएर यसरी चाहिँ दुईपट्टि छ। तर यो बाटो गए पनि, यो बाटो गए पनि, यो बाटो जाँदाखेरि अलिकति लाभान्वित बिचका मान्छेहरू पनि लाभान्वित हुन्छन् र लारङको टुप्पासम्म पुग्छ। यो मेन बाटो हो र यता शाखा बाटो छ र उताबाट आउने बाटोमा त्यसरी तहसनहस भएको छ। यो यहाँसम्म छ। यो धेरै घरधुरीले लाभान्वित हुन्छ। यो एक घरजना दुईजनालाई फाइदा हुँदैन, धेरै घरधुरीलाई फाइदा छ। यहाँ 150-200 घरलाई फाइदा हुन्छ। यो बाटो हुँदै तेरो मेरो भनेर यो बाटो बस्यो, बसेको बसै भयो। र यसलाई तुरुन्त एकदम निगरानी गरिदिन हुनलाई म हाम्रो केन्द्रदेखि लिएर हाम्रो क्षेत्रको सांसदज्यूलाई पनि आग्रह गर्दछु। यो बाटोलाई विशेष विशेष हेर्नु पर्यो। तेरो र मेरो भनेर यो बाटो पछाडि परेको छ। यो धेरै लाभान्वित हुने बाटो हो धेरै घरधुरीलाई। त्यो एकजना दुईजनालाई यो तेरो मेरो भन्ने बाटो होइन। त्यसैले यसलाई सांसदज्यूले कडाभन्दा कडा निगरानी राखेर यो बाटोलाई तपाईँले ध्यान दिएर धेरै घरले लाभान्वित हुने भएको कारणले गर्दा यसलाई विशेष सूचीमा राखेर ध्यान दिएर काम गरिदिन हुन अनुरोध गर्दछु। र यो बाटोमा पटक पटक बजेट त आयो, त कति विवादका कारणले गर्दा, तेरो मेरो भन्ने विवादको कारणले गर्दा यो बाटो वञ्चित बस्यो र बन्न सकेन। र अब तपाईँको निगरानीमा बसोस् यो बाटो भन्दै विशेष ध्यान दिनको लागि आग्रह गर्दै सांसदज्यूसँग यो बाटो देखाइरहेको छु मैले।